यहाँहरूलाई एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। ओल्ड टेस्टामेन्ट यानि कि पुरानो करार। पुरानो करारमा जानुभन्दा अगाडि हामी नयाँ करारमा पुरानो करारको विषयमा अथवा प्रभु येशू ख्रीष्टले पुरानो करारको विषयमा के भन्नुहुन्छ आफ्नो सन्दर्भमा हामी यो पदलाई हेरेर अगाडि बढ्नेछौँ। लुका 24:44। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। आमेन। हेर्नुहोस् त, प्रभु येशूले चाहिँ पुरानो करारमा भएका जति पनि पुस्तकहरू छन् ती पुस्तकहरूमा चाहिँ सबै कुराहरू अगमबाणीका पुस्तकहरू, व्यवस्थाका पुस्तकहरू भए अथवा भजनका ज्ञानका पुस्तकहरू भए, कवितात्मक पुस्तकहरू भए, सबै पुस्तकहरूमा चाहिँ कसको विषयमा लेखिएको छ? त्यो चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ र त्यो चाहिँ पुरा हुनै पर्छ भन्ने विषयमा चाहिँ प्रभु येशूले जोड दिएर आफ्ना चेलाहरूसँग बताएको कुरा हामी पाउँदछौँ। अब चाहिँ हामी ओल्ड टेस्टामेन्टतर्फ जानेछौँ। पुरानो नियम यानि कि पुरानो करार ख्रीष्ट केन्द्रित ग्रन्थ हो। पुरानो नियम येशू प्रभु बेथलेहेममा जन्मनुभन्दा अगाडि लेखिएको भए तापनि यसले चाहिँ मुक्तिदाताको सम्बन्धमा धेरै कुरा बताउँछ। यानि कि लगभग सबै कुराहरू नै येशू केन्द्रित अथवा येशू ख्रीष्टलाई हामी नयाँ करारमा भन्दा पनि ज्यादा पुरानो करारमा हामी देख्न सक्छौँ। अनि पुरानो करारको सर्वे हामी गर्दैछौँ यतिखेर। पुरानो करारमा हामी सबैलाई थाहा छ 39वटा पुस्तकहरू छन्, तर 39वटा पुस्तकहरूलाई हामीले राम्ररी बुझ्नका लागि चाहिँ यसलाई चार भागमा हेर्न सक्छौँ। जस्तै व्यवस्थाको पुस्तक, हैन, व्यवस्थामा चाहिँ हामीले व्यवस्थाको पुस्तक भन्दै गर्दा कहिलेकाहीँ हामीलाई लाग्छ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो पाँचौँ पुस्तकलाई मात्रै हामीले व्यवस्था भनेको हामी बुझ्न सक्छौँ। तपाईँले यहोशूलाई चाहिँ परमेश्वरले भन्नुभयो मोशाको व्यवस्था तेरो मुखबाट चाहिँ नहटोस् अथवा तैँले मोशाको व्यवस्थामा लेखेका कुराहरू पालन गर्नु भनेको हामी पाउँछौँ नि, होइन। व्यवस्था भन्दै गर्दा चाहिँ पाँचवटा पुस्तकहरूलाई नै हामी याद गर्न सक्छौँ। अनि इतिहासका पुस्तक भन्दै गर्दा चाहिँ हामीले यहोशूदेखि हामी हेर्न सक्छौँ र इतिहासका पुस्तक चाहिँ पुरानो करारमा 12वटा पुस्तक छन्। र त्यस पछाडि चाहिँ हामी कवितात्मक अथवा ज्ञानको पुस्तक पनि भन्न सक्छौँ, त्यहाँ चाहिँ 5वटा पुस्तकहरू छन् भने अगमवक्ताका पुस्तकहरू चाहिँ 17वटा हामी पाउँदछौँ। जम्मा गरी चाहिँ 39वटा पुरानो करारमा पुस्तकहरू हामी पाउँछौँ, जसलाई चाहिँ चार भागमा विभाजन गरेर हामीले हेर्न सक्छौँ। अब आयो पञ्चपुस्तक पनि भनिन्छ, व्यवस्थाको पुस्तक पनि भनिन्छ, पेन्टोचक, होइन, पेन्टा ट्युब पनि भनेर भनिन्छ यसलाई, अथवा टोरा पनि भनेर भनिन्छ। जस्तै यो टोरा भन्ने शब्द चाहिँ तपाईँको हिब्रूमा हो, होइन। मोसाले जुन यो व्यवस्थाको पुस्तक लेख्दै गर्दा चाहिँ यतिखेर चाहिँ चर्मपत्रमा यानि कि एउटै पुस्तक थियो भनौँ न यो, होइन। यो पाँचवटा पुस्तक जब पछाडि गएर यसलाई चाहिँ सेप्टोजिन भनेर भनिन्छ है, यसलाई चाहिँ ग्रिक भाषामा अनुवाद गरियो लगभग येशू आउनुभन्दा 270 वर्ष, करिब 270 वर्ष अगाडि चाहिँ यसलाई हिब्रू भाषादेखि चाहिँ तपाईँको यसलाई ग्रिकमा अनुवाद गरिँदै गर्दा चाहिँ यसलाई पेन्टा ट्युब भनेर भनियो, जसलाई चाहिँ पञ्चपुस्तक पनि भनिन्छ अथवा व्यवस्थाको पुस्तक पनि भनिन्छ, होइन। नभए चाहिँ यो टोरा चाहिँ एउटा सिरियली एउटा पुस्तकै थियो जम्मै, अनि पछाडि मानिसलाई बुझ्नका लागि चाहिँ पाँचवटा भागमा चाहिँ यसलाई डिभाइड गरेको हामी पाउँदछौँ। अगाडि बढौँ। ऐतिहासिक पुस्तकहरू यानि कि हिस्टोरिकल बुक, हिस्टोरिकल बुकहरू हामीले 12वटा पुस्तकहरू हामी पाउँदछौँ, जस्तै यहोशू, न्यायकर्ताहरू, रुत, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह र एस्तर। यी पुस्तकहरू चाहिँ इजरायलको इतिहास बोकेको पुस्तक हो। वास्तवमा भन्नुपर्छ भने तपाईँको परमेश्वरले पुरानो करारमा तपाईँको उत्पत्तिको पुस्तक 11, 1 देखि 11 सम्म चाहिँ हामी सृष्टिको होइन, प्राकृतिकलाई अथवा सृष्टिलाई कसरी प्रभुले सृष्टि गर्नुभयो भन्ने कुरा अथवा जेनरलमा संसारका सबै मानिसहरूसँग डिल गरेको हामी देख्न सक्छौँ भने तपाईँको 12 देखि आएर हामी ठ्याक्कै उत्पत्ति 12 देखि चाहिँ हामीले अब्राहमलाई चाहिँ हारानदेखि बोलाएका हामी पाउँछौँ। त्यहाँदेखि चाहिँ परमेश्वरले पृथ्वीबाट एउटा जातिलाई यानि कि हिब्रू अब्राहमलाई चाहिँ हामी नियुक्त गरेको पाउँछौँ र वास्तवमा त्यो इतिहास चाहिँ बोकेको पुस्तक हो पुरानो करार चाहिँ। यहोशूदेखि लिएर न्यायकर्ता, न्यायकर्तादेखि लिएर रुथ हुँदै हामी एस्तरसम्म चाहिँ इतिहासको पुस्तक भनेर हामी इजरायलको इतिहासको विषयमा एउटा जातिको इतिहासको विषयमा चाहिँ हामी हेर्न सक्छौँ। कवितात्मक या अथवा यसलाई दार्शनिक टाइपको दर्शनात्मक पुस्तक पनि भनेर भन्न सकिन्छ। पोएटिक अथवा विस्डम भनौँ न, एउटा एकदमै ज्ञानको पुस्तकहरू। आयुबको पुस्तकबाट सफरिङको विषयमा अथवा एकदमै दुःखको घडीमा पनि परमेश्वरलाई कसरी विश्वास गर्ने होइन, अनि परमेश्वरसँग कसरी एकदमै उहाँको सार्वभौम शक्तिलाई चाहिँ कसरी थाहा गर्ने भन्ने विषयमा हामीलाई सिकाउँदछ। इभन आयुबले पनि प्रश्न गरेको हामी पाउँछौँ होइन, उनी दुःखको घडी भएर एकदमै सङ्घर्षको बिचमा परिसकेपछि चाहिँ परमेश्वरलाई किन, परमेश्वर किन यस्तो गर्नुभयो भनेको जस्तो प्रश्न गरेको हामी पाउँछौँ। तर परमेश्वरले आयुबलाई भन्नुभयो, इभन ऊ धर्मी हुँदै गर्दा पनि उनी परमेश्वरको दृष्टिमा होइन, परमेश्वरले आफै गवाई दिएको व्यक्ति पृथ्वीमा हेर आयुब झैँ धर्मी कोही पनि छैन, सोझो र धर्मी भनेर परमेश्वरले भन्नुभएको व्यक्ति लाई पनि परमेश्वरले अनि त्यतिखेर आयुबले दुःखको घडीमा परमेश्वरलाई किन भन्ने प्रश्न गर्दाखेरि चाहिँ परमेश्वरले बताउनु भएको हामी पाउँछौँ कि परमेश्वर कति सार्वभौम होइन, असीमित ज्ञानको भण्डार हुनुहुन्छ र मानिस चाहिँ सीमित ज्ञान र दुःख किन आयो भन्ने कुरा चाहिँ मानिसले बुझ्न सक्दैन। त्यो दुःख किन परमेश्वरले किन दुःख भएर जान दिनुभयो भन्ने कुरा चाहिँ परमेश्वरको योजनामा पर्दछ भन्ने कुरा चाहिँ मानिसले बुझोस् भनेर उहाँले प्राकृतिक कुराहरूदेखि लिएर सृष्टिकोदेखि लिएर अनि पृथ्वीका जगहरूदेखि लिएर सबै कुराहरू होइन, समुद्रको छालहरूलाई बाँध लागेको कुराहरू बताउनु भएको हामी पाउँछौँ। अब भजन सङ्ग्रहकोमा हामी जान्छौँ भने प्रेस आराधनाको तपाईँको दाउदको भजनहरू हामी धेरै पाउँछौँ, जहाँ चाहिँ उनले परमेश्वरलाई प्रेस गरेका, आराधना दिएको कुराहरू होइन, प्रशंसा दिएको कुराहरू हामी पाउँछौँ। यदि कसैले प्रभुको प्रशंसा गर्न चाहन्छ भने, प्रशंसाको भजनहरू गाउन चाहन्छ भने होइन, भजन बनाउनेहरूले पनि कति जान्ने प्रख्यात भजनकारहरूले भजन सङ्ग्रहबाट चाहिँ शब्दहरू निकालेको हामी पाउँदछौँ। भित्र हृदयबाटको परमेश्वरलाई स्तुति गानहरू। हितोपदेशमा चाहिँ तपाईँले विस्डम अथवा दार्शनिक ज्ञानहरू होइन, कसरी अब एउटा ज्ञानी बन्न सक्छ, तपाईँको कसरी चाहिँ मानिसले इभन तपाईँको कमिलाबाट सिक्ने कुराहरू भयो होइन, साथसाथै तपाईँको प्राकृतिक कुराहरूबाट सिक्ने कुराहरू भयो। अनि एउटा व्यक्तिलाई, छोरा मान्छेलाई मात्रै भएन, छोरी मान्छेलाई पनि एउटा होइन, स्त्रीलाई कसरी एउटा परमेश्वरको भय मान्ने स्त्री, सोझी स्त्री, परमेश्वरलाई मनपर्ने, यस्तो अनि विस्डमले भरिएको पुस्तक हामी पाउँदछौँ। त्यही पनि तपाईँ हामीलाई थाहा छ होइन, महिनामा ज्यादा भएको 31 दिन हुन्छ होइन, 31वटा हरेक दिनको लागि हामीले अध्ययन गर्न सक्छौँ। अर्को चाहिँ उपदेशकको पुस्तक। उपदेशकको पुस्तकमा चाहिँ तपाईँको हामीले वास्तवमा यो उपदेशकको पुस्तक चाहिँ एक प्रकारको घमण्डको पुस्तक, घमण्ड भनेर नेगेटिभ टाइप होइन, तर घमण्ड त्याग भन्ने खालको क्या, घमण्ड त्याग। पृथ्वीमा तिमीले पाएको धन, भएको धन सम्पत्ति, दौलत, ऐसे आराम अथवा तिमीले पक्रिन खोजेको कुराहरू, यो चाहियो, यो चाहियो, यो मेरो, यो मेरो भन्ने कुराहरू चाहिँ सबै कुराहरू तिमीले हावालाई पक्रे जस्तो, वास्तवमा तिमीले के पनि पक्रन सक्दैनौ। तिमीले जे खायौ, जे लायौ र जे जीवन जियो त्यही नै वास्तविक हो, त्यति नै तिमीसँग जाने हो, सबै कुरा त यहीँ नै छोड्छ भन्ने कुरा चाहिँ विशेष गरी उपदेशकको पुस्तकमा तपाईँको सोलोमनले बताएका हामी पाउँछौँ। सोलोमन, राजा सोलोमनले जो चाहिँ बुद्धिको हिसाबले हो भने पृथ्वीका सबैभन्दा बुद्धिमान मानिसको रूपमा परमेश्वरले नै वरदान दिएको व्यक्ति हुनुहुन्छ। अनि उहाँबाट चाहिँ हामीले जीवनको अन्त्य अन्त्यमा उनले पनि इभन उहाँले पाएको बुद्धि पनि मानिसको बुद्धिमा चाहिँ असीमित, उहाँले कतिवटा कुराहरू चाहिँ परमेश्वरको सर्वभौम शक्तिलाई चाहिँ उनले बुझ्न नसकेको, अनि उनले पनि कतिवटा कुराहरू गल्ती गर्दै गर्दाखेरि लेखेको कुराहरू पनि हामी पाउँदछौँ। अनि अर्को चाहिँ श्रेष्ठ गीत। श्रेष्ठ गीत चाहिँ विशेष गरी प्रेम प्रेमिकाको जस एउटा सन्दर्भमा स्त्री र पुरुषको जस्तो एकदमै, अनि मृगिनी हरिण जस्तै होइन, अनि एकदमै यो यसबाट धेरै कम प्रचार हुन्छ, जहाँ चाहिँ अनि फेरि यसको शरीरको अङ्गहरूको विषयमा एकदमै होइन एउटा वर्णन गरेको यति सुन्दरता, एउटा प्रेम प्रकट गरेको पुस्तक हामी पाउँदछौँ। वास्तवमा यो बुझ्न पनि कठिन कठिनै छ, वास्तवमा कठिन छ भन्छु म आफै चाहिँ। अनि यसबाट धेरै कम प्रचार भएको नै हामी देख्न सक्छौँ। तर म यो इन्करेज गर्न चाहन्छु, बाइबल धर्मशास्त्र पुरानो करारमा 39वटा पुस्तकहरू अथवा सम्पूर्ण बाइबल नै एउटा पुस्तकहरूको सङ्ग्रह भनेर हामी बाइबलको एउटा व्याख्या गर्दै गर्दा होइन एउटा 66 वटा पुस्तक भए तापनि यो पुस्तक एउटै पुस्तक हो। वास्तवमा पुस्तकहरू धेरै पुस्तक मिलेर एउटा पुस्तक बनेको भए तापनि यो पुस्तकको एउटा सन्दर्भ चाहिँ एउटै छ। त्यस कारणले हरेक इक्वल पुस्तकहरूको त्यत्तिकै नै महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामीले एउटा पुस्तकलाई मात्रै महत्त्व दिएर ए मलाई त हितोपदेशको पुस्तक मात्रै मनपर्छ यो मात्रै भनेर त्यसलाई मात्रै घरिघरि पढ्दै गर्दा चाहिँ हामीले सबै परमेश्वरको सार्वभौम योजनाहरू, हाम्रो जीवनको उद्देश्यहरू हामी बुझ्न सायद हामीले सक्दैनौँ। त्यस कारणले गर्दा सबै पुस्तकहरू पढ्न र इक्वली हामीले लिन आवश्यक छ। विशेष गरी कवितात्मक पुस्तकमा 5वटा पुस्तक पर्छ भनेर म भन्न खोजिरहेको छु। आयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत। नेक्स्टमा हेरौँ। यतिखेर हामी चाहिँ अगमवक्ताहरूको पुस्तक हेर्दैछौँ। हामीले अगमवक्ताहरू कतिजना छन् भन्दा 17 जना अगमवक्ताको पुस्तकहरू छन् हामीले भनेर अगाडि नै हामीले हेरिसकेका छौँ। यहाँ चाहिँ फेरि अब तपाईँको 5वटा अगमवक्ताको मात्रै नाम ठुला अगमवक्ता भनेर यहाँ लेखेको छु, अथवा यहाँ मैले डिभिजन गरेको होइन, तर विद्वानहरूले चाहिँ ठुला अगमवक्ता र साना अगमवक्ता भनेर चाहिँ मेजर प्रफिट र माइनर प्रफिट भनेर चाहिँ डिभाइड गरेको हामी पाउँछौँ। त्यसको मतलब यो होइन कि उनीहरू चाहिँ बडो शक्तिशाली भएको कारणले गर्दा चाहिँ ठुला अगमवक्ता होइन। कारण चाहिँ के हो भने बाइबल धर्मशास्त्रमा जुन यो यशायाको पुस्तक, यर्मिया, विलाप, इजिकियल र दानियलको पुस्तकहरू चाहिँ अरू पुस्तकहरूमा भन्दा चाहिँ प्रफिटको अरू प्रफिट अथवा अगमवक्ताका अरू पुस्तकहरूभन्दा अलिकति साइजमा ठुलो भएको, त्यहाँनिरको होइन अक्षरक हिसाबले हेर्दाखेरि अलिकति सङ्ख्यामा धेर भएको कारणले गर्दा ठुलो अगमवक्ता भनिएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा ठुलो अगमवक्ताहरू मेजर प्रफिटहरूमा चाहिँ हामीले यशाया, यर्मिया, विलाप, इजिकेल र दानियल याद गर्न पनि हामीलाई सजिलो हुन्छ है। यशाया, यर्मिया, विलाप, इजिकेल र दानियल। यर्मिया र विलाप चाहिँ वास्तवमा लेखक एउटै नै हुन् र अरू चाहिँ जसको नाम छ उहाँ नै लेखक हामी पाउँदछौँ। हामी अब साना अगमवक्ताहरू, माइनर प्रफिट, होशे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबक्कुक, सपन्याह, हग्गै, जकरिया र मल्लकी। मल्लकी अन्तिम पुस्तक। अब हामीले चारवटा भागमा हामीले हेरिसक्यौँ। बाइबल 39वटा पुस्तकलाई चार भागमा विभाजन गरेर हामीले हेरिसकेका छौँ भने अब हामी चाहिँ अगाडि बढौँ कि पुरानो करार चाहिँ येशू ख्रीष्ट पुरानो नियमको अथवा पुरानो करारको हरेक पुस्तकमा चाहिँ भेटिनुहुन्छ भन्ने कुरालाई हामी हेर्न सक्छौँ। धेरै ठाउँ भेटिनुहुन्छ, तर मैले केही पदहरू, केही कुनै विशेष पदहरूलाई मात्रै यहाँ राखेको छु। उत्पत्तिमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ अथवा त्यहाँ भेटाउन सक्छौँ। वास्तवमा येशू ख्रीष्टको पहिलो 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 प्रोफेसी, येशू ख्रीष्टको विषयमा अगमबाणी भएको पहिलो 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 चरण हामीले बाइबलमा चाहिँ तपाईँको उत्पत्ति 3:15 पाउँदछौँ, जहाँ चाहिँ परमेश्वरले चाहिँ शैतानलाई श्राप दिँदै गर्दाखेरि, हेर्नुहोस् न, श्राप भन्ने कुरा चाहिँ आदम र हावालाई दुईजनालाई श्राप त गर्नुभयो, तर शैतानलाई विशेष शैतानको लागि बनाइएको त्यो नरक कुण्ड थियो क्या। मानिस त खास जानको लागि बनाउनु भएको थिएन परमेश्वरले। त्यस कारणले शैतानलाई यहाँनिर श्राप दिँदै गर्दा परमेश्वरले भन्नुभएको कुरा हामी पाउँछ कि स्त्रीको सन्तानबाट चाहिँ अनि एकजना होइन, एकजना व्यक्ति आउनुहुनेछ अथवा एकजना मसिहा आउनुहुनेछ, सन्तान आउनेछ, स्त्रीले एउटा सन्तान जन्माउनेछन्, त्यसले चाहिँ तेरो शिर कुच्याउनेछ र तँलाई मार्नेछ भन्नु खोज्नु भएको है प्रभुले। अनि आज साँच्ची नै अनि त्यो शैतान अथवा त्यो सर्पले पनि खुट्टा डस्नेछ अथवा कुर्कुचो डस्नेछ भन्दै गर्दा तपाईँ हामीलाई थाहा छ, प्रभु येशू ख्रीष्टलाई एकचोटि त मार्यो, मर्नुभयो हाम्रो लागि, डस्यो, तर प्रभुले मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। त्यसले पनि डस्ने त कोसिस गरेको थियो, तर उहाँले जित्नुभयो त्यसलाई। स्त्रीको सन्तान भन्दै गर्दा हामीले एउटै मात्रै व्यक्ति हरेक संसारका हरेक धर्म ग्रन्थमा हामीले हेऱ्यो भने स्त्रीको सन्तानबाट जन्मिने पवित्र आत्माको शक्तिद्वारा स्त्रीले, कन्याले जन्माएको स्त्रीको सन्तान भनेर होइन चिनिएको अथवा मानव इतिहासमा हामीले येशू ख्रीष्टलाई नै पाउँदछौँ। प्रस्थानको पुस्तकमा पनि उहाँलाई चाहिँ पापीहरूका लागि चाहिँ मारिनु भएको परमेश्वरको थुमा भनेर चाहिँ हामी चिन्न सक्छौँ। हामीले अध्याय 12 यो कुराहरू पाउँदछौँ। लेवीमा चाहिँ उहाँ महापुजारी हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी हेर्न सक्छौँ। पुरै पुस्तकमा पुजारीगिरीको विषयमा होइन, अनि तपाईँले नयाँ करारमा आएर हामी हेऱ्यौँ भने पत्रुसको पुस्तकमा हामी चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी बन्नुभयो र उहाँले पुजारीका कामहरू सबै सिद्ध्याउनु भयो। अनि हामीलाई त राजकीय पुजारी गिरी पवित्र जाति भनेर हामीलाई बोलाउनु भयो, त्यो दर्जा दिनुभएको हामी पाउँछौँ। पुरानो करारमा चाहिँ अब हामीले उहाँ येशू ख्रीष्टलाई महापुजारीगिरीको एउटा चिन्हको रूपमा एउटा होइन मानिसहरूलाई त्यो गर्दै गर्दा, नियुक्ति गर्दै गर्दाखेरि उहाँ चाहिँ महापुजारीगिरीको रूपमा हामी पाउँछौँ। गन्तीको पुस्तकमा चाहिँ याकुबबाटको तारा, याकुबबाटको तारा भन्दै गर्दा चाहिँ आज साँच्चै नै याकुबले देखेका अथवा पछ्याएका प्रभु येशू ख्रीष्टलाई नै त्यो ताराको रूपमा हामी पाउँदछौँ। अनि व्यवस्थामा चाहिँ उहाँ मोशा जस्तै अगमवक्ता हुनुहुन्छ भन्ने कुरालाई हामी पाउँदछौँ। व्यवस्थाको पुस्तकमा रिपिट भएको छ, व्यवस्थाको कुराहरू अगाडिका कुराहरू नै अलिकति रिपिट भएको हामी पाउँछौँ। यहाँनिर चाहिँ विशेष गरी मोसालेको नेतृत्व पृथ्वीको सबैभन्दा नम्र व्यक्ति भनेर चिनिएको व्यक्ति, अनि मोसाको नेतृत्व चाहिँ होइन जुन नेतृत्व थियो जसले चाहिँ दासत्वबाट 430 वर्ष अथवा 400 वर्षको पनि भन्न सक्छौँ हामी, किनभने 30 वर्ष चाहिँ योसेफको समयमा मिश्रमा इजरायलीहरूलाई राम्रो एउटा समय थियो भन्ने कुरा चाहिँ विद्वानहरूले भन्ने गर्छन्।
400 वर्षको दासत्व भनौँ न, 400 वर्षको दासत्वबाट चाहिँ जब उनीहरू निस्किसके, निकालेर ल्याउने व्यक्ति अथवा विभिन्न परमेश्वरको तर्फबाट चिन्ह र चमत्कार देखाएर ल्याउने व्यक्ति चाहिँ मोशा थिए, उद्धार गर्ने व्यक्ति। त्यसरी नै नयाँ करारमा चाहिँ मोशा जस्तै अगमवक्ता आउनुहुन्छ भन्दै गर्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले पाउन सक्छौँ।